दर्शकहरू, छोरीलाई स्कुटरमा राखेर स्कुलको गेटमा पुर्याएर छोडेका पितालाई लागेको थियो छोरी सकुशल स्कुल पुगिन् होला, तर क्षणभरमै थाहा भयो छोरीलाई ट्रकले किचेर मरणासन्न पारिदियो। सडक रक्ताम्य बन्यो। हाँसी खुसी भर्खरै छोडेको छोरीको चित्कारले केही बेरमै माहौल तनावपूर्ण बनायो। आइतबार बिहान बाँकेको कोहलपुर स्थित त्रिभुवन उच्च माध्यमिक विद्यालयको गेट अगाडिको भयावह दृश्य हो यो। कक्षा 7 मा पढ्ने प्रगति चन्दलाई उनका बुबाले सधैँ झैँ भे 6 प 2740 नम्बरको स्कुटरमा राखेर विद्यालयको गेट अगाडि छोडेर फर्किएका थिए। 10 बज्नै लागेको थियो। विद्यालयको गेट अगाडिबाट बाटो पार गरेर जाँदै गर्दा प्रगतिलाई कोहलपुरबाट नेपालगञ्जतर्फ जाँदै गरेको ना 2 ख 9459 नम्बरको ट्रकले किच्यो। ट्रकको ठक्करबाट सडकमा लतारिँदै उनको शरीर केही बेर लटपटिँदै गुड्यो र खुट्टा छिया छिया पारेर मरणासन्न अवस्थामा छाडिदियो। कालो पत्र सडकमा रगतको आहाल बन्यो। जुत्ताहरू उछिटिए, मोजा रगतले लपक्कै भिज्यो। प्रगतिको चित्कारले उनका साथीहरूको ध्यान खिच्यो। विद्यार्थी आक्रोशित बने र ट्रकमाथि ढुङ्गा मुढा गर्न उत्रिए। चालक लगत्तै फरार भए। ट्रक तोडफोडमा उत्रिएका विद्यार्थीमाथि प्रहरीले दमन सुरु गर्यो। केही बेरमै सडकमा विद्यार्थी र स्थानीयको उग्र प्रदर्शन र तोडफोड सुरु भयो। प्रहरीलाई स्थिति नियन्त्रणमा लिन हम्मे हम्मे पर्यो।
न त शिक्षकहरूकै बसमा रह्यो। 2000 भन्दा बढी विद्यार्थी रहेको विद्यालयमा विद्यार्थीको आक्रोश बढेपछि एकाएक विद्यार्थीको ठूलो भीड प्रहरीलाई धपाउँदै सडकमा निस्कियो। त्यसपछि विद्यार्थीलाई साथ दिन आसपासका स्थानीय पनि जोड्दै जाँदा अब स्थिति नियन्त्रण बाहिर रह्यो। प्रहरी बल थपिए पनि बढ्दो भीडका अगाडि उनीहरूको जोर चलेन। प्रहरीले कक्षा कोठाबाटै शिक्षक इन्द्र विशी र केही विद्यार्थीलाई समेत नियन्त्रणमा लिएको थियो। साथी र शिक्षकमाथि प्रहरीले दमन गरेपछि विद्यार्थी झनै एकाएक आक्रोशित बनेका थिए। प्लस 2 का विद्यार्थीको पनि छुट्टी भएपछि उनीहरू पनि मिसिँदा प्रदर्शन थप उत्तेजित बन्यो। प्रहरीलाई उनीहरूले ढुङ्गा हान्दै लखेटे, प्रहरीले पनि ढुङ्गा फर्कायो। स्कुले बालबालिकालाई ढुङ्गा नहान्न आग्रह गर्दा प्रहरीले नेपाली कांग्रेसका स्थानीय नेता कृष्ण कार्कीलाई लाठी प्रहार गर्यो। कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष चक्र अधिकारी पनि प्रहरीको कुटपिटको शिकार भए। झण्डै 3000 विद्यार्थी र स्थानीयका अघि प्रहरीको जोर चलेन। आक्रोशित विद्यार्थीले प्रहरीलाई लखेट्न छाडेनन्। प्रहरी ब्याक हुँदै कोहलपुर स्थित आफ्नो कार्यालयसम्मै पुग्यो। विद्यार्थीले बजार बन्द गराउन थाले, यातायात बन्द गराए, ट्रकमा आगजनी गरे। प्रहरी कार्यालय पुगेका विद्यार्थीले ढुङ्गा मुढा गरे। प्रहरीको क्यान्टिनमा आगजनी गरियो। त्यस क्रममा प्रहरीले झण्डै 2 दर्जन पटक हवाई फायर गर्यो।
त्यत्तिकै संख्यामा अश्रु ग्यास हान्यो। 3 विद्यार्थीलाई रबरको गोली लाग्यो। एक विद्यार्थीको घाँटी, अर्काको पाखुरा र अर्का विद्यार्थीलाई खुट्टामा रबरको गोली लागेको छ। प्रहरी र विद्यार्थी बीचको झडपमा परेर थप 2 बालक पनि घाइते भएका छन्। सडकमा घाइते अवस्थामा फेला परेका विशाल खड्का र भूमिसरा डाँगीलाई रेडक्रसले अस्पताल पुर्याएको थियो। झडपमा परी इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी हेमबहादुर शाही सहित केही प्रहरी पनि घाइते भएका छन्। उनीहरूको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। स्थानीयका अनुसार प्रहरीले अनावश्यक बल प्रयोग गर्न खोज्दा र संयमता नअपनाउँदा कोहलपुर दिनभर तनावग्रस्त बनेको हो। दुर्घटना लगत्तै आक्रोशित बनेका विद्यार्थीलाई सम्झाई बुझाई शान्त पार्ने प्रयास गर्नुको सट्टा प्रहरीले अनावश्यक बल प्रयोग गरेको स्थानीयको आरोप छ।
अब यहाँ बच्चा मारेको रहेछ गाडीले। बच्चा मारेको कारणले गर्दाखेरि अब उतातिर एउटा ऊ हुँदै थियो, कुरा मिलाउँदै हुनुहुन्थ्यो त्यहाँ। अब त्यसपछि गाडी यतातिर साइड लाउँदै यता पठाइरहनुहुन्थ्यो हाम्रो ट्राफिक सरहरूले। त्यसपछि एक्कासी उहाँदेखि उहाँ के हुलदङ्ग मचेर आयो उताबाट। आइसकेपछि अब आफ्नो जिउ जोगाउन गाह्रो भयो, गाडी त गाडी परे जाओस्, पेसेन्जरलाई पनि अब चोट लाग्यो। त्यसपछि अब यतिको भयो। त्यसपछि अब हारमार चल्यो। हारमार चलेपछि अब हामी आफ्नो जिउ जोगाउने तर्फबाट लाग्यो।
बिहान 9 बजेतिर म चिया खाइरहेको थिएँ। अनि त्यति बेला 81 बाटोमा बच्चा खिच्यो ट्रकले भन्ने खबर पाएपछि म 81 त्यहाँबाट निस्किएर त्यो ट्रक भएको ठाउँमा आइपुगेँ। अनि त्यसपछि त्यो हुँदाखेरि बच्चालाई 81 त्यो घसारेर लिएर गइरहेको थियो। अनि स्थानीयहरू सबै एकजुट भएर अनि त्यसपछि त्यो ड्राइभरमाथि हातपात, चालकमाथि हातपात गर्न खोज्दा अनि उताबाट सुरक्षाकर्मीहरूको गाडी टोली आइसकेपछि टोलीले त्यो सुरक्षाकर्मीको टोलीले नियन्त्रण लिँदाखेरि स्थानीयहरूलाई अनि त्यसपछि केही स्थानीयहरू पनि घाइते भए। अनि त्यसमाथि एउटा स्कुल पढ्ने बच्चा पनि, विद्यार्थी पनि एउटा घाइते भएको अवस्था आयो। अनि त्यहाँ भइसकेपछि त्यति हुँदासम्म स्थानीयहरूले पनि आफ्नो निरन्तर आन्दोलन गरिरहेको थिए। अनि त्यसपछि त्यो हुँदा हुँदा धेरै सुरक्षाकर्मीहरू आधी दर्जनभन्दा पनि बढी सुरक्षाकर्मीहरू पनि घाइते भए अनि कयौँ स्थानीयहरू पनि घाइते भए।
ड्राइभरले मार, यस्तो बच्चा मारेर घिसेर मार्ने हो। अब बच्चा ड्राइभर, अब यो साला यो बिच के गरी ट्राफिकले के गरिरहेछ साला,
ट्राफिक त यहाँ 24 घन्टा हुन्छ नि त, के गरेको थियो
साला जसको पनि हो यसको बिमा होला, सरकारबाट यसले पाइहाल्छ, पाउँछ कि पाउँदैन? नजिकै बिच छ, यो बिच हो, त्यहाँ ट्राफिक छ, यो बिचमा के गर्दै थियो?
प्रशासनले भने विद्यार्थीसँगै स्थानीय पनि आक्रोशित भएपछि एकाएक माहौल बिग्रिएको दावी गरेको छ। घटनामाथि राजनीतिकरणको थप प्रयास गरिँदा पनि माहौल भड्किएको उसको जिकिर छ। यद्यपि स्थानीय प्रशासनले दोषीलाई कारवाही हुने भन्दै संयमता अपनाइदिन अपील गरेको छ। प्रदर्शन चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले आइतबार दिउँसो 3 बजेदेखि कोहलपुर बजार र त्यस आसपास क्षेत्रमा कर्फ्यू लगाएको छ। ट्रकको ठक्करबाट घाइते प्रगति चन्दलाई उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ।
प्रहरीको अपरिपक्वताका कारण आइतबार दिनभर कोहलपुर अशान्त भएको स्थानीयको आरोप छ। प्रहरीले विद्यालयमै छिरेर विद्यार्थी र शिक्षकमाथि दमन गरेपछि ठूलो संख्यामा विद्यार्थीको आक्रोश सडकमा देखिएको हो।
म त ल्याइनँ,